नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। Om TV Nepal YouTube channel परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब हाम्रो परिवार धेरै ठुलो भइसकेको छ। 5 लाख सब्सक्राइबर हजुरहरू पुगिसक्नु भएको छ। Om TV Nepal YouTube channel परिवारमा अब 5 लाख जना हजुरहरू हुनुहुन्छ। ल हेर्नुहोस् त, कति छोटो समयमा, लगभग 2-3 वर्षको यो समय अवधिमा हजुरहरू 5 लाख पुगिसक्नु भएको छ। हजुरहरूले जुन हामीलाई हौसला प्रदान गरिदिनु भएको छ, माया हजुरहरूले हामीलाई गरिदिनु भएको छ, बारम्बार सल्लाह र सुझाव दिइरहनुहुन्छ, यो हाम्रो मात्र Om TV Nepal YouTube channel परिवार अवश्य पनि उदाहरणीय बनेको छ अहिले आएर। पक्कै पनि यो मेरो मात्र, हाम्रो मात्र Om TV Nepal YouTube channel होइन, यो हजुरहरूको पनि हो। किनभने यहाँबाट विभिन्न धार्मिक चाड पर्व आदिको जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष, धर्म, वास्तुसँग सम्बन्धित विभिन्न टिप्सहरू जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राशिफलदेखि लिएर विभिन्न व्रत कथाहरू हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ। हामी सबैले पाउँछौँ अवश्य पनि। त्यसैले हजुरहरू जति पनि जोडिन चाहँदै हुनुहुन्छ Om TV Nepal YouTube channel परिवारमा, हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विशाल हृदय भएका व्यक्ति पक्कै पनि हौँ, अवश्य पनि। त्यसैले आध्यात्मिक ऊर्जा हामीले चाहन्छौँ। हामीले भौतिक कुनै पनि वस्तुहरूले क्षणिक मात्र सुख प्राप्त गर्न सक्छौँ, तर आध्यात्मिक ऊर्जा हामीमा प्राप्ति भयो भने आध्यात्मिक सुखले भने हामीलाई निरन्तर आनन्द दिइरहन्छ अवश्य पनि। त्यसैले हजुरहरू सम्पूर्णलाई स्वागत छ। जति पनि जोडिन चाहँदै हुनुहुन्छ, रिस, राग, द्वेष, ईर्ष्याको भावना हामीबाट हटोस्। भगवतीले हामीलाई यही कृपा गरिदिनुहोस्। अवश्य हामी सबै एकजुट भएर अगाडि बढ्न सकौँ, धर्मको रक्षा होस्, राम्रो सत सन्देशहरू प्रवाह गर्न सकौँ। पक्कै पनि हजुरहरूको सल्लाह र सुझावको आवश्यकता हामीलाई पक्कै पनि छ। हजुरहरूले साथ दिनु नै हुनेछ। अझै पनि अझै धेरै ठुलो परिवार हाम्रो हुनेछ। चाँडै हामी अब 6 लाखतिर अगाडि बढिरहेका छौँ। 7 लाख, 8 लाख, 9 लाख, 10 लाख लगभग अब हामी पुग्न धेरै बेर लाग्दैन। यस्तै हो भने पक्कै पनि हजुरहरूले हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। हजुरहरूले धेरैभन्दा धेरै भिडियो सेयर गरिराख्नु भएको छ। प्रत्येक भिडियोहरू हामीले हेरेका छौँ अनि कमेन्ट बक्समा भगवतीको नाम लेख्नुहुन्छ, हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ, भगवानको नाम लेख्नुहुन्छ। यही त हो, हामीले कमेन्ट बक्स किन बनाइएको भन्दा भगवानको नाम लेख्नका लागि हो। आध्यात्मिक जुन च्यानल रहेको छ, आध्यात्मिक ऊर्जा प्राप्त गर्ने जुन च्यानल रहेको छ, यी च्यानलहरूमा हामीले भगवानको नाम त लेख्ने हो, अरू के लेख्छौँ र, होइन र? अनि हाम्रो यो हातले पनि शोभा पाउँछ, लाइक गरिदिनु भएको छ, हातले शोभा पाइरहेको छ, पुण्य प्राप्ति भइरहेको छ। अनि अहिले जुन समय चलिरहेको छ, यो समय अनुसार हामी चलिरहेका छौँ। पक्कै पनि घरमा बसी बसी हामीले कथा, इतिहास, पुराणहरू श्रवण गर्न पाइरहेका छौँ। हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। श्री स्वस्थानी भगवतीको कृपा रहोस्। अब 5 लाख पुगेको छ। थोरै आज मैले हजुरहरूसँग समय लिएँ अगाडि। हजुरहरूले पक्कै पनि यो झिझो मान्नुहुन्न, पक्कै पनि हामीलाई साथ दिनु नै हुनेछ, अझै जोडिनु हुनेछ, अझै हजुरहरूले अरूलाई पनि जोड्नुहुनेछ भन्दै अब हामी श्री स्वस्थानी व्रत कथाको आजको जुन नयाँ भाग रहनेछ, आजको भाग 14 रहनेछ। अनि श्री स्वस्थानी व्रत कथा भित्रको 14 अध्यायभित्रका कथा प्रसङ्गलाई अब हामीले श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा श्रवण गर्नेछौँ। सबैको दुःख, कष्ट, सङ्कट हरण भएर जाओस्। Om TV Nepal YouTube channel परिवारमा जति पनि जोडिनु भएको छ हजुरहरू सबैलाई राम्रो होस् र हामीले त बारम्बार यही कामना गर्न पाऊँ, बारम्बार हामीले यही कामना गरि नै रहेका छौँ। सबैलाई राम्रो हुनेछ। अब हामी पुष्पाञ्जली श्रवण गर्नेछौँ अन्तिमको पनि, अनि अब अगाडिको हामीले ध्यान स्तोत्र श्रवण गर्नेछौँ। बिचमा कथा हामीले श्रद्धापूर्वक श्रवण गर्नेछौँ। अब ध्यान स्तोत्र श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कमेन्ट बक्समा माताको जयकारा लगाउँ। श्री स्वस्थानी भगवती की जय हो। हामीले 12 अध्यायमा श्री महादेवको नेत्रबाट निस्किएको अग्निद्वारा कामदेव भस्म भएको कथा श्रवण गर्यौं। अनि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नुभयो। भगवान भोले बाबाले थाहा पाउनुभयो पार्वतीले व्रत बसिरहेकी छिन् भनेर थाहा पाइसकेपछि इन्द्रको रूपलाई धारण गरेर आउनुभयो। त्यस पछाडि आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि उनै श्री महादेव र पार्वतीको यहाँनिर विवाह हिमालयले गरिदिनुभयो। सबै आएकालाई बिदा दिइसक्नु भएको छ हिमालयले। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद उनै भगवान भोले बाबालाई दिन बाँकी छ, पार्वतीले आफ्ना श्रीमानलाई दिन बाँकी छ र अन्य कथा प्रसङ्ग बाँकी छ। अब हामीले चतुर्दश अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। अथ चतुर्दशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि नै हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी श्री महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र भन्न लाग्नुभयो। कसले? उनै पार्वतीले, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ। उनै श्री महादेवले भन्न लाग्नुभयो, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भन्न लागे। अश्वत्थामा ऋषिले, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्नुहुन्छ। पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई श्री विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन्। कसले? पार्वतीले सबै व्रत विधि बताइदिनुभयो र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्नुभयो। श्री महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका श्री महादेवलाई भेटाएर भन्न लागिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि श्री महादेवले केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। को? श्री महादेव अब किराँतको रूपलाई धारण गरेर हिँड्न लाग्नुभयो। पार्वतीले फेरि श्री महादेवलाई देख्नु भएन, खोज्न लाग्नुभयो यता र उता, श्री महादेवलाई देखिनन् पार्वतीले र मनमा नै दुःख मानी यसरी श्री महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा श्री महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र श्री महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि श्री महादेव पनि डुल्दै डुल्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? को हौ तिमी? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु, बाघ, हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसिरहेकी छौ? यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला श्री महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप श्री महादेवसित पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। श्री महादेवको यस्तो वचन सुनि पार्वतीले भन्नुभयो, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म भनेको हुँदैन। राम्री स्त्री पाएपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप श्री महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले कति पनि शङ्का नगर भन्नुभयो। र दुवै स्त्री पुरुष त्यही वृक्ष मनी बास बसे, त्यही वृक्षमा बस्नुभएछ दुवैजना। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गर्नुभयो, यी भोलानाथ त सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लाग्नुभयो, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपर भनेको होला अथवा कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्।
किराँत रूप श्री महादेव त्यहाँ पुगेर भन्नुभयो, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेको हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडित गर्दा श्री महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्नुभयो। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लाग्नुहुन्छ। त्यो देख्न साथ किराँतिनी रूप पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई अनेकौं तपस्या आदि गरिरहेको छु। मैले उनैको लागि तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप श्री महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर म यहाँ आएर बसेको हुँ अथवा म यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गर्नुभयो, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि पछि लागेर श्री महादेव जान लाग्नुभयो। केही बेरमा हिमालय पर्वतका घरमा पुग्नुभयो। अनि श्री महादेवलाई यिनी त पार्वती पो रहेछिन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि श्री महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर महादेवको उनै किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लाग्नुभयो। उनै पार्वतीले तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी अत्यन्त प्रसन्न हुनुभयो। शिवजीले प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोरी बिन्ती गर्दै भन्न लाग्नुभयो, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिइरहनु भएको हो? म हजुरको लागि राम्रो भइन कि अथवा म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन श्री महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको पनि धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ र? कैलाश जाउँ हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्न लाग्नुभयो। दुवै दम्पतिले गएर भन्न लाग्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। श्री महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दै हिमालयले फेरि भन्न लाग्नुभयो, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अज्ञानीले जस्तै गरेर हजुरले के भन्नुभयो? हे पिता भन्नुभयो। यसरी हिमालयले भन्दैछन्, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिर्याई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्दै भन्न लागे। फेरि कसले? हिमालयले। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई, यानि कि समुद्रको घरमा लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द जसरी भएको थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई अति नै आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो। त्यो समयमा हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभएको थियो र नीलकण्ठ नाम पनि हजुरको रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने नि, पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण बनेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु र? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि श्री महादेव अत्यन्त प्रसन्न भएर हँसिलो मुख पारी उनै श्री महादेवले फेरि भन्न लाग्नुभयो, हे गिरिराज, तपाईँको श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरेस्। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथ गण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। अब हामीले पुष्पाञ्जलि श्रवण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।